सर्ट्सलाई तपाईँले एरेन्ज गर्दाखेरि कहिलेकाहीँ एसेन्डिङ डिसेन्डिङ भनेर सोध्न सक्छ। अब जस्तो एसेन्डिङ अर्डरमा चाहिँ क्वेसन यस्तो खालको छ। जस्तो हामीलाई दिएको क्वेसन के छ त भन्दाखेरि 4 6 3 5 एन्ड 2 छ। अब यस्तो खालको क्वेसन छ भने हामीले एसेन्डिङ अर्डरमा कसरी मिलाउने भन्दाखेरि अब यसको लागि एसेन्डिङ अर्डरमा मिलाउनको लागि हामीलाई चाहिने भनेको चाहिँ जस्तो योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको भए त्यहाँ हामीले के के गरेको थियो भन्ने कुरा चाहिँ तपाईँले प्रश्न थाहा पाउनुहुनेछ। सो फर्स्ट अफ अल भनेको हामीले अर्डरलाई चाहिँ इक्वल पार्ने कोसिस गर्ने हो। अब त्यसको लागि हामी सोलुसन लेखेर सुरु गर्छौँ। हियर लेख्छु 6 3 5 एन्ड √2 छ। अब हामीले अर्डरको एलसिएम लिन्छौँ, एलसिएम अफ अर्डर्स। अब यसको अर्डर कति त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ 4 हो। अनि त्यसै गरी यसको अर्डर भनेको 3 हो, यसको अर्डर भनेको 2 हो। अब 2 3 र 4 को एलसिएम कति हुन्छ भन्दाखेरि 2 भनेको 2 भइहाल्यो, 3 भनेको 3 भइहाल्यो, 3, त्यसै गरी 4 भनेको 2 इन्टु 2 हुने भयो। अब फर्स्ट अफ अल भनेको यो दुईवटा 2बाट एउटा 2 हुन्छ, अनि त्यसै गरी बाँकी यो 2 र 3बाट 2 इन्टु 3 नै हुन्छ। अब यो भनेको कति हुने भयो भन्दाखेरि 12 हुने भयो। अब LCM of order 4 3 and 2 को अर्डर एलसिएम भनेको कति हुँदो रहेछ भन्दाखेरि 12 हुने रहेछ। अब हामीले यसरी एलसिएम निकालिसकेपछि अबको स्टेप भनेको के हो त भन्दाखेरि अब हामीले 4 6लाई के गर्ने भन्दाखेरि 4 अब 12 पार्नको लागि हामी के गर्छौँ भन्दाखेरि 3ले मल्टिप्लाई गर्छौँ। अब यहाँ 6 भएको हुनाले यहाँ कति हुने भयो भन्दाखेरि 3 हुने भयो। अब यहाँ 3 हामीले यहाँ मल्टिप्लाई गर्दाखेरि यही 3 चाहिँ हामीले यहाँ राख्छौँ। अब 4 3 भनेको 12 भइहाल्यो। अब 6 को पावर 3 भनेको कति रहेछ म क्यालकुलेटर युज गर्छु। 6लाई तपाईँले 3 चोटि मल्टिप्लाई गर्नुभयो भने 216 हुने रहेछ। अब त्यसै गरी भनेको 3 √5 इक्वल टु 3 इन्टु 4, अब 5 को पावर 4 हुने भयो। अब यो भनेको 12, 5 को पावर 4 भनेको 5लाई तपाईँ 4 चोटि मल्टिप्लाई गर्नुहोस्, यो भनेको 625 हुन्छ। अब त्यसै गरी भनेको √2लाई तपाईँ हेर्नुहोस्, यो भनेको यहाँ केही भएन भने 2 हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब 2 6ले तपाईँ यसरी मल्टिप्लाई गर्नुहोस्, अब 2 पावर 6 यसरी लेख्नुहोस्। अब 2 को पावर 6 भनेको कति त भन्दाखेरि 2 को पावर 6 भनेको 64 हुने भयो। अब यो 12 को 12 यो भनेको 64 यसरी हुने भयो। अब यति भइसकेपछि अब तपाईँले कुन ठुलो कुन सानो भन्ने कुरा चाहिँ यतिकै थाहा पाउनुहुनेछ। सो सिन्स अब सबैभन्दा सानो चाहिँ हामीले एसेन्डिङ अर्डर भन्न साथ सबैभन्दा सानो चाहिँ पहिला लेख्नु पर्यो। सिन्स अब यो 64 is less than, अब त्यो योभन्दा अलि ठुलो भनेको 216, त्यसभन्दा अलि ठुलो भनेको चाहिँ 625। अब यति भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि द्याट अब 64 कहाँबाट आएको छ तपाईँले यहाँ हेर्नुहोस् √2 छ। अनि त्यसै गरी यो 216 कहाँबाट आएको छ तपाईँले यहाँ हेर्नुहोस् 4 √6। अनि त्यसै गरी यो 625 कहाँबाट आएको छ हेर्नुहोस् √3 5 छ। अब यसलाई तपाईँले अर्डरमा लेख्दाखेरि के गर्नुहोस् भन्दाखेरि hence 2 4 6 5 3 are in ascending order भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब यो तरिका अपनाएर तपाईँले विभिन्न क्वेसनहरू गर्न सक्नुहुन्छ। गिभन सर्ट्सहरूलाई चाहिँ तपाईँले अब एसेन्डिङ अर्डरमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ मिलाउन सक्नुहुन्छ, एरेन्ज गर्न सक्नुहुन्छ। अब योसँग सम्बन्धित म केही क्वेसनहरू तपाईँलाई दिन्छु। केही क्वेसन भनेको के छ त भन्दाखेरि एज अ होमवर्कको रूपमा Arrange the surds in ascending order. अब 25 and 6 30 छ। त्यसै गरी भनेको √7 4 10 and 3 10 छ। त्यसै गरी भनेको √5 3 10 and 6 105। So यसरी तपाईँले यो तिनवटा तपाईँ एक्सर्साइज गर्नुहोस् र यति गरिसकेपछि तपाईँको अलिकति हात बस्छ कसरी चाहिँ हामीले एसेन्डिङ अर्डरमा मिलाउनु पर्ने रहेछ भन्ने कुरा। मेनली तपाईँ यो जुन प्रोसेस छ, फर्स्ट अफ अल तपाईँले निकाल्नु पर्ने भनेको एलसिएम निकाल्नु पर्ने हुन्छ। त्यो एलसिएम कसरी निकाल्ने भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। हो, यति निकालिसकेपछि यो तरिका जुन हामीले यहाँ गरेको छ, हो यो तरिकालाई चाहिँ तपाईँले फलो गर्दै गर्नुभयो भने कुनै पनि सर्ट्सहरूलाई चाहिँ तपाईँले एसेन्डिङ अर्डरमा चाहिँ मिलाउन सक्नुहुन्छ। अब त्यसै गरी यही कुरालाई चाहिँ तपाईँले अब डिसेन्डिङ अर्डरमा पनि मिलाउन सक्नुहुन्छ। अब मात्र लेख्ने तरिका मात्र फरक हो, या फाइनल एन्सर लेख्ने तरिका मात्र फरक हो, तर प्रोसेस भनेको सबै त्यस्तै हो। म तपाईँलाई एक दुईवटा इक्जाम्पल गरेर देखाउँछु डिसेन्डिङ अर्डरको पनि। जस्तो क्वेसन के छ त भन्दाखेरि डिसेन्डिङ अर्डरको लागि arrange the given surds in descending order भनेर चाहिँ हामीलाई यसरी सोध्छौँ। अब क्वेसन के छ त भन्दाखेरि सर्ट्सहरू भनेको 3 छ, त्यसै गरी 6 5 छ, त्यसै गरी 3 2 छ। अब यस्तो खालको सर्ट्स दिँदाखेरि हामीले कसरी डिसेन्डिङ अर्डरमा चाहिँ मिलाउने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामीले सोलुसन लेखेर कार्य अगाडि बढाउँछौँ। हियर लेखेर गिभन कुराहरू के छ त्यही लेख्छौँ, 3 6 5 3 2। अब के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामीले यो सर्ट्सको अर्डरहरूलाई चाहिँ एलसिएम लिनुपर्छ यो सर्ट्सको अर्डरहरूलाई। त्यसैले अब एलसिएम अफ अब अर्डर भनेको के हो त भन्दाखेरि जस्तो यसको 2 हुन्छ, केही भएन भने रुटमा चाहिँ केही भएन भने 2 हुन्छ भन्ने कुरा मैले तपाईँलाई बारम्बार भनिसकेको छ। 2 अनि त्यसै गरी 6 एन्ड 3, 2 6 र 3 को एलसिएम कति हुन्छ भन्ने कुरा म तपाईँलाई यहाँ देखाउँछु। 2 भनेको 2 भइहाल्यो, 3 भनेको 3 भइहाल्यो। अब 6 भनेको के हो त भन्दाखेरि 2 इन्टु 3। अब यो भनेको तपाईँले यो 3 3 दुईटाबाट एउटा हुन्छ, अनि त्यसै गरी यो 2 दुईटाबाट एउटा हुन्छ, इन्टु 2 भनेको यसको एलसिएम भनेको 6 हुने रहेछ। अब तपाईँको यहाँ तपाईँले इक्वल टु 6 लेख्नुहोस्। अब यति लेखिसकेपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि √3 इक्वल टुलाई अब यो केही भएन, केही लेखेन भने 2 हुन्छ भन्ने कुरा तपाईँले थाहा छँदैछ। अब 6 पुग्नको लागि 3ले तपाईँले अब यसमा हामीले भनेको 3 को 3 लेख्ने हो यसरी। अब यहाँ हामीले पावरमा 3 मल्टिप्लाई गरेको भएर अब हामीले यहाँ पनि के गर्नु पर्यो भन्दा 3ले पावरमा लेख्नु पर्यो। अब फाइनली भनेको यो 6 भइहाल्यो। अब यो 3ले 3 इन्टु 3 इन्टु 3 भनेको 27 हुन्छ। सो हामी यसरी 27 यहाँ लेख्छौँ। अब त्यसै गरी भनेको अब 6 5लाई हामी कसरी लेख्ने भन्दाखेरि 6, अब 2 6 को 6 भइहाल्यो, हाम्रो यहाँ कति छ भन्दाखेरि 6 छ। अब यसमा चाहिँ केले मल्टिप्लाई गर्नु पर्दैन, तर फर्मली भनेको चाहिँ म 1ले गर्छु। अब यो भित्र भनेको कति छ भन्दाखेरि 5 छ। अब यहाँ पनि 1 राख्छु म जस्ट। अब यो भनेको फाइनली 6 अनि 5 हुने भयो। अनि त्यसै गरी भनेको हाम्रो 3 √2 छ, 3 इन्टु 2। अब त्यसै गरी 3 इन्टु 2 भनेको अब 2 को पावर कति हुन्छ भन्दाखेरि 2 हुन्छ। यो भनेको कति भयो भन्दाखेरि 6 अनि त्यसै गरी यो 4 हुने भयो। अब यति भइसकेपछि कुन ठुलो कुन सानो भन्ने कुरा तपाईँले बुझिसक्नु भइहाल्यो। अब यसमा के हो त भन्दाखेरि सिन्स भनेर तपाईँ लेख्नुहोस्। अब हाम्रो के हो त भन्दाखेरि यहाँ क्वेसनमा भनेको डिसेन्डिङ अर्डर भनेको छ। अब डिसेन्डिङ अर्डर भन्न साथ हामीले के गर्नु पर्यो भन्दाखेरि सर्वप्रथम भनेको अलिकति ठुलो भ्यालु, त्यसपछि अलि सानो र त्यसपछि झन् सानो, यसरी हामीले मिलाउनु पर्ने हुन्छ डिसेन्डिङ भन्न साथ। त्यसैले अब यहाँ तपाईँको सबैभन्दा ठुलो नम्बर भनेको 27 भइहाल्यो, is greater than, अब त्यस पछाडि भनेको 5 हुन्छ, is greater than 4 छ। अब 27 कहाँबाट आएको छ तपाईँले यहाँ हेर्नुहोस्, √3, त्यसै गरी यो भनेको 5 भनेको 6 5 अनि त्यसै गरी 3 √2 रहेछ। अब यसलाई तपाईँ यसरी लेख्नुहोस्, हेन्स भनेर √3 6 5 3 2 are in descending order भनेर यसरी लेख्नुहोस्। सो अब यो क्वेसन चाहिँ कस्तो रहेछ भन्दाखेरि आफैमा पनि डिसेन्डिङ अर्डर रहेछ। सो कहिलेकाहीँ अब जस्तो भए पनि अब तपाईँले चाहिँ यो कुराहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यो डिसेन्डिङ अर्डरमै छ भन्ने कुरा त हामीले अब हेरेको भरमा त बताउन सक्दैन। अब हेरेको भरमा बताउन नसकिसकेपछि अब यसरी चाहिँ हामीले गर्नुपर्छ। यद्यपि अब यो क्वेसनमा कहिलेकाहीँ भनेको यो √3लाई पछाडि पनि राखेर सोध्न सक्छ। एनिवे अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो एलसिएम निकाल्नुपर्ने र यो इन्डिभिजुअल सर्टहरूलाई चाहिँ हामीले कसरी चाहिँ यो एलसिएमको आधारमा चाहिँ हामीले यो कसरी यस्तो बनाउने भन्ने कुरा बुझ्यो भने त यसलाई डिसेन्डिङ अर्डरमा चाहिँ हामीले मिलाउन सकिन्छ। अब यससँग केही क्वेसनहरू एज अ होमवर्कको रूपमा चाहिँ म तपाईँलाई दिन्छु। जस्तो डिसेन्डिङ अर्डरको लागि के छ त भन्दाखेरि नम्बर 1 मा भनेको चाहिँ 4 10 6 8 90 छ एउटा। त्यसै गरी अर्को भनेको 6 30 3 4 3। त्यसै गरी 3 मा भनेको के छ त भन्दाखेरि 4 6 7 6 120। त्यसै गरी आइबीमा भनेको 3 2 30। यति क्वेसन तपाईँले गर्नुभयो भने अब यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा कसरी लेख्ने हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ। अब जस्तो डिसेन्डिङ अर्डर तपाईँले बुझिसकेपछि अब त्यही कुरालाई चाहिँ तपाईँले एसेन्डिङ अर्डर पनि भनेर लेख्न सक्नुहुन्छ। अलिकति फाइनल्ली भनेको जस्तो यो डिसेन्डिङ अर्डर हुँदाखेरि अब यो यसलाई पहिला, यसलाई सेकेन्ड, यसलाई थर्डमा लेख्यो भने यो आफै के हुन्छ भन्दा एसेन्डिङ अर्डर हुन्छ। सो डिसेन्डिङ एसेन्डिङ अर्डर चाहिँ तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। र केही क्वेसनहरू तपाईँको बुकतिर पनि हुनसक्छ अथवा कुनै प्र्याक्टिस बुकतिर पनि तपाईँले पाउनुभयो भने यस्तो खालको क्वेसन तपाईँले हेरी सोधे खोजी खोजी गर्नुहोस् र एक्जाममा तपाईँलाई चाहिँ कुनै पनि कन्फ्युज हुँदैन। Thank you.